चोलीले हो कि नाकै फुलीले, फुर्के चोलीले हो कि नाकै फुलीले, ए तेरा वयसलाई भन्नु हो गाजली, ए तेरा वयसलाई भन्नु हो गाजली। गाजली आज गङ्गा टकेले कति, गाजली डुबुल्के बगी जाउँ जति, तु हिरा कहाँ जान्छै बसन्ती बेला ओए होए हिरा, बसेरै धित मेटौला गैलो पिरती, बसेरै धित।
नमस्ते, म यशराज, एक्टर मोडल।
हुन्छ तपाईँ। नमस्कार, म सरिता बाराती, मोडल तथा गायिका र सञ्चारकर्मी पनि।
नमस्ते, म बिना राणा मगर। म एउटा मेकअप आर्टिस्ट अनि मोडलिङ क्षेत्रमा पनि लागिरहेको छु अहिले।
तपाईँको यो 10औं गीत है, तपाईँ खासमा मोडल कि गायिका?
हजुर, म पेसागत हिसाबले गायिका, तर रहरको हिसाबले भने मोडल, दुवैलाई सँगै लान चाहन्छु।
मोडलिङ र सिङ्गिङमा एउटा चुज गर्नु पऱ्यो भने तपाईँ कुन चुज गर्नुहुन्छ?
म सिङ्गिङ नै चुज गर्छु।
यसो कारण के होला?
कारण यस्तो छ, मोडल भनेको सर्ट टाइमको लागि हुन्छ, उमेर वैसा रहँदासम्म मात्र मोडलिङमा अलि रुचाउने बढी हुन्छ, दर्शकको मन त्यहाँसम्म मात्र जान सकिन्छ होइन। तर गायकीको हिसाबले भन्यो भने चाहिँ कालान्तरसम्म आफ्नो आवाज दिइरहन सकिन्छ, जस्तो अवस्थामा पनि दर्शकमाझ पुग्न सकिन्छ, त्यही भएर गायिका नै चुज गर्छु।
तपाईँले 10वटा गीत मध्येमा तपाईँलाई एकदम बेस्ट लागेको गीत आफूलाई छान्नु पऱ्यो भने तपाईँले कुन चुज गर्नुहुन्छ?
गीतहरू आफूले गाएको, अझ विशेष गरी आफूले गाएको सबै नै उस्तै लाग्छ, आफ्नो आवाजहरू हुन त आफूलाई मन नपरे पनि मैले सबै नै बेस्ट गरेको छु भन्ने त लाग्छ। तर गायकीको हिसाबले अझ विशेष गरी दर्शकको कमेन्ट अनुसार, अग्रजको भनाइ अनुसार भन्नुपर्दा मैले अलिक फरक गाएको हो कि भन्ने देउडा गीत चाहिँ लाग्छ।
कुसुमे रुमाल, मायाको बारी जस्ता यस्ता थुप्रै हिट चलचित्रमा काम गरिसक्नु भएको छ। हे गाजलीमा काम गर्दाको अनुभव कस्तो रहेछ?
कस्तो भने यो एउटा देउडा सङ होइन, अनि अब यस्तो उस्तो भन्दा पनि अब जुन जुन अफरहरू आउँछ म खास युजली काम गरिरहेको हुन्छु कि भिडियोहरूमा। अनि यो सङ अब डब्बु दाईको, हाम्रो डब्बु छेत्री दाई त्यति भनौँ लिजेन्ड पत्रकार उहाँ होइन, सञ्चारकर्मी हुनुहुन्छ। अब उहाँले भिडियोहरू बनाएर मैले सुनिरहेको थिएँ पहिलेदेखि गर्नुहुन्छ उहाँले पनि भनेर। अनि यसपालि ठ्याक्क उहाँले कल गर्नुभयो काम गर्ने भनेर, त्यो पनि देउडा सङ मैले आजसम्म खेल्न पाएको थिएन, खेलेको थिएन। हामी जस्तो भने आफ्नो कल्चरल सङ होला त हामीले संरक्षण पनि गर्नुपर्छ, त्यसलाई साथ पनि दिइरहनुपर्छ नि। त्यो हिसाबले यो सङ गर्दाखेरि ल मेरो लागि अलिक फरक चाहिँ एकदम थियो, किन जब मलाई गीत पठाउनु भयो मैले सुनेँ, मैले भने दाइ मैले केही पनि बुझिनँ भने त्यो जुन अलिक फरक हुन्छ नि, शैली नै फरक, यसको त्यो शब्द बोल्ने तरिका नै फरक, त्यो लय नै फरक। र मलाई सबै लेखेर पठाउनु भयो दाइले, सर लेखेर पठाउनु भयो होइन। अनि रिहर्सल पनि गरेँ हामीले 2-3 दिन। र रिहर्सल गर्दाखेरि पनि म त्यो ठ्याक्क टिप्न सकिरहेको थिइनँ कि, इभन सुटिङमा पनि पुग्दाखेरि म त्यो बिचको त्यो के भन्छ अन्तरा भन्छ नि, त्यहाँ पुग्दाखेरि मलाई टिप्न अलिक गाह्रो भइरहेको थियो। तर दाइले बसेर यस्तो यस्तो भनेर बुझाएर बुझाएर उहाँले आफै लेख्नु भएको छ फेरि गीत पनि। अनि गरियो, जस रमाइलो भयो, केही फरक काम गर्न पनि पाइयो, यो टिमसँग पहिलो काम पनि गर्न पाइयो र हुन्छ नि जस चिज पनि राम्रो निस्केको छ, मलाई चाहिँ रमाइलो लाग्यो।
तपाईँ सुटिङ गर्दा गर्दै होइन एउटा यस्तो क्षण क्रिएट भयो, त्यो चाहिँ अलिकति अविस्मरणीय भयो, के भएको थियो सुटमा, इनसाइड सुट?
ए अब यस्तो हुन्छ, काम गर्न जाँदाखेरि त्यो धेरै चिजहरू हुन्छ, केही न केही भइरहेको होइन। जस्तो अहिले त अब हामी यहाँहरूमा 3जना बसेर गफ गरिरहेको छौँ, तर भिडियोमा यहाँ 4जना देख्न सक्नुहुन्छ होइन। हाम्रो जोस भाइ पनि छ, उसले चाहिँ यो सङमा डेब्यू गरे हो खास होइन, र अलिकति डराइरहेको थियो कि ऊ सुरुमा, मतलब गरिन्छ मजाले गरिन्छ, म गरिहाल्छु गरिहाल्छु, सुटिङ सुरु हुनुभन्दा अगाडि म गर्छु म गर्छु भन्थ्यो। सुटिङ सुरु हुनु लागेपछि दाइ म गर्न सक्दिनँ, म गर्दिनँ, त्यो भयो उसको होइन। ए गर्नुपर्छ, राम्रो हुन्छ राम्रो हुन्छ भने ल भनेर गरेको आधा एक घन्टापछि सकेन दाइ, अब सक्यो होला नि, अनि बाँकी छ भर्खर त एक लाइन गएको छ हामीले भने, अनि 2 घन्टा भयो, अब त सक्यो होला अब त सक्यो होला भन्छ होइन। फेरि एकछिनपछि हामी डबु दाइलाई समाउँछ, दाइ अब त नगरौँ क्यारे है, पुग्यो होला है भन्ने, हाम्रो कोरियोग्राफरलाई समाउँछ, अब मेरो पुग्यो म जान्छु, मेरो ठाउँमा तिमी गरिदेऊ भन्ने होइन। त्यसले रमाइलो भइरहेको थियो कि त्यो दिनलाई हुन्छ नि, चिसो चिसो हामीमा काम गरेर सबैजना। तर हाम्रो जोस भाइले गर्दाखेरि चाहिँ त्यो सुटिङको त्यो माहौलै रमाइलो भइरहेको थियो कि, उसलाई सम्झाउनु पर्ने कि बेला बेलामा, होइन यस्तो हुन्छ गर न, यसरी गर्ने हो, टाइम लाग्छ, सुन्दा पो 4 मिनट 5 मिनट हुन्छ, भिडियो बनाउँदा 1 दिन लाग्छ 2 दिन लाग्छ, आरामसँग गर, नडराइकन आरामसँग गर, हस् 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 म यो गर्दिनँ है, म ननाच्छु होला है भन्ने उसको त्यो चाहिँ चलिरहने, तर काम चाहिँ गरिरहने। त्यो मलाई यो उसको पार्ट चाहिँ एकदम याद आइरहन्छ कि।
ओके, गायिकासँग मोडलिङ गर्दाको कस्तो हुँदो रहेछ अनुभव?
अब जस्तो हाम्रो जो गायिका हुनुहुन्छ उहाँ त जस्तो सञ्चारकर्मी पनि हुनुहुन्छ, मेरो उहाँले इन्टरभ्यू पनि लिइसक्नु भएको छ कि पहिला एक दुईचोटि होइन। अब उहाँले क्यामेरा पछाडि बसेर नै इन्टरभ्यू लिनुभएको छ, उहाँले क्यामेरा पछाडिबाट खिच्नु पनि भएको छ मलाई, र म उहाँसँगै बसेर अन स्क्रिन हुन्छ क्यामेराको अगाडि पनि आएर काम गर्न पाएँ। अब त्यो काम गर्ने बेलामा त मलाई अब उहाँ त्यो फिल चाहिँ मलाई भएन कि उहाँ सञ्चारकर्मी हो यो त्यो भने, त्यो बेला त मलाई जस्ट उहाँ मेरो को आर्टिस्ट भन्ने मात्रै फिल भएको थियो होइन। अब त्यो थियो कि उहाँ मलाई के लाग्थ्यो नि उहाँले गाउनु पनि हुन्छ र भन्ने चाहिँ मलाई थाहा थिएन। फेरि मैले सोध्थेँ पनि उहाँलाई, हाम्रो रिहर्सलमा आफै गाउनुभयो तपाईँले भन्ने मैले सोधेको थिएँ दुई तिनचोटि क्या, किनभने भएको जस्तो भोइस पनि रेकर्ड हुँदाखेरि अलग्गै राम्रो सुन्दो रहेछ। मतलब बोल्दाखेरिको जुन भोइस हुन्छ नि, हामी कतिको हुन्छ कि बोल्दाखेरिको भोइस र गाउँदाखेरिको भोइस एउटै हुन्छ, तर उहाँको ठ्याक्कै फरक ठ्याक्कै राम्रो सुनिँदो रहेछ क्या। अनि अनस्क्रिन काम गर्दा त अब भनौँ न त्यस्तो अप्ठ्यारो पनि फिल भएन, काम पहिलेदेखि गरेर चिनजान पनि भइरहेको भएर पनि होला। र अब 8-10 वटा काम गरिसक्नु भएको उहाँ पनि एक्सपिरियन्स भइसक्नु भएको होइन, प्रोफेसनलिजम एकदम मजाले छ उहाँ पनि, जस काम राम्रोसँग भयो।
एनिवे, पछिल्लो समय तपाईँ म्युजिक भिडियोमा यति धेरै व्यस्त हुनुको कारण हाम्रो दर्शकवृन्दहरूलाई खुलाइदिनुहोस् न।
अब यस्तो अहिलेको समयमा भनौँ न यो लकडाउन जुन हाम्रो भयो, कोरोना आयो, के के आयो, के के आयो, के के भयो, के के भयो होइन, हाम्रो नेपालमा मात्र होइन धेरै ठाउँ सबै जसो ठाउँमा, र हाम्रो फिल्म इन्डस्ट्रीलाई अलिकति अहिले ठप्प बनाइदियो क्या। कामहरू रिलिज अझसम्म हुन सकेको छैन राम्रोसँग फिल्महरू होइन, सुटिङको क्रम पनि करिब करिब ठप्प नै छ, एउटा दुइटा भर्खर भर्खर फाटोफुटो सुरु भएको छ। र यो बिचमा जुन काम भएन नि, फिल्मको काम भएन नि, म्युजिक भिडियो चाहिँ बनिरह्यो। अनि म्युजिक भिडियो बनिराख्दाखेरि बनाउनेहरूले काम गर्नेहरूलाई सम्झे हुन्, त्यही भएर मलाई पनि सम्झिनुहुन्छ र जो जसले सम्झिनुहुन्छ उहाँसँग कुराकानी गरेर एक दुईवटा कुरा मात्र मिल्यो भने पनि म काम गरिहाल्छु त्यसपछि। र त्यही हिसाबले नै हो, अब एकदम धेरै पनि गरेको छुइनँ। यो लकडाउनमा मैले भनेको जम्मा 13-14 मात्रै भिडियो गरेको छु यो 8-9 महिनाको क्रममा, त्यो भनेको खासै धेरै त होइन नि।
बिनाजी, हजुर त मेकअप आर्टिस्ट, पहिलोपटक मिडियामा यसरी मोडलिङ गर्दाको अनुभवहरू हामीलाई थोरै साटिदिनुहोस् न।
हजुर हजुर। मेरो यो फर्स्ट म्युजिक भिडियो होइन। जस अब थोरै फर्स्ट टाइम गर्दाखेरि चाहिँ अब त्यो क्यामेराको फेस गर्दाखेरि चाहिँ अलिकति नर्भस चाहिँ भइदो रहेछ होइन। अनि त्यसमाथि अब सरिता भारती भनेको मेरो एकदम नजिकको साथी हो होइन। उसले गर्दा पनि धेरै हेल्प भयो, त्यही भएर त्यस्तो खासै गाह्रो चाहिँ भएन, तर नर्भस चाहिँ अलिकति भइदो रहेछ क्यामेराको अगाडि फेस गर्नुको लागि।
जसरी यशराजले हामीलाई त्यहाँभित्रको सुटिङभित्रको एउटा माहौल बिर्सिन नसक्ने कुराहरू सुनाउनु भने उहाँको आफ्नो भ्युजबाट तपाईँलाई के लागेको थियो रमाइलो सिन, यसो थोरै सेयर गर्नु।
हजुर हजुर हजुर। हामी सबैलाई लागेको चाहिँ अब यशराजजीले भन्नुभएको जस्तै त्यही नै हो होइन। हाम्रो अर्को एउटा भनौँ न मेरो हिरो, आज मेरो हिरो आउनुभएको छैन यहाँ होइन, म चाहिँ उहाँको पार्टनर हो होइन।
हजुर,
अनि उहाँले चाहिँ जे होस् सुरुदेखि अन्तिमसम्म नै अब त्यस्तो यशराजजीले भन्नुभएको जस्तै त्यस्तो चिसोको मौसममा होइन, त्यस्तो जाडोमा हामी सुटिङ गरिरहेको छौँ, तर उसले चाहिँ एकदम हँसाएर रमाइलो गरेर होइन, उसको पनि फर्स्ट म्युजिक भिडियो हो यो चाहिँ, अनि एकदमै रमाइलो गरेको थियो उहाँले भन्नुभएको जस्तै त्यही नै हो।
गीत राम्रो बनेको छ हे गाजली?
एकदम राम्रो बनेको छ। त्यही अब यशराजजीले भन्नुभएको जस्तै सुरुमा सुन्दाखेरि चाहिँ एकदमै शब्दहरू नै त्यो भन्नै नसक्ने, हामीले त्यो उच्चारण नै गर्न नसक्ने टाइपको शब्दहरू छ त्यसमा होइन। अनि गीत सुन्दा चाहिँ मलाई पनि एकदमै अप्ठ्यारो लाग्यो, कसरी लिपसिङ गर्ने होला अनि कसरी गर्ने होला जस्तो फिल भएको थियो। अनि पछि हाम्रो डबु सरले चाहिँ हामीलाई जुन त्यो लेखेर दिनुभयो पेपरमा होइन, अनि त्यसपछि त्यो हेरेर पढेपछि हामीलाई चाहिँ इजी भयो। गीत एकदमै राम्रो बनेको छ।
उहाँले गाउनुभएको, हजुर दुईजनाले फिचरिङ गर्नुभएको छ।
हजुर
तपाईँले त्यो गीत हामी दर्शकहरूसँग आइसकेपछि हामीले त्यो गीत किन हेर्ने, के कारणले हेर्छौँ जस्तो लाग्छ हामी एज एन अडियन्स भएर?
हजुर हजुर।
के छ त्यसमा?
अब अरू गीतहरू भनेको अब नर्मल्ली सुनिरहेको गीतहरू होइन, अब सबैको शब्दहरू उस्ता उस्तै टाइपको, अब भनौँ न एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बिछोड भएको एउटा हुन्छ नि, आफ्नो एउटा एउटा तरिकाको गीतहरू हुन्छ होइन। तर यो देउडा गीत भएको भएर चाहिँ अलिकति फरक छ यसको शब्दहरू, गाउने तरिकाहरू होइन।
हजुर,
अनि त्यही भएको भएर अलिकति नयाँ छ, अरूहरूभन्दा अलिक फरक छ, नयाँ छ यो चाहिँ, त्यही भएको भएर चाहिँ सबैले मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर सर,
गीत गाउन सजिलो कि मोडलिङ सजिलो?
सजिलोको हिसाबले भन्ने हो भने मोडलिङ बढी सजिलो, किन डिरेक्टरको हातमा हुन्छ बढी, यो गर भन्दै गरिदिने होला। अलिकति फिजिकली लजिकली त्यो नहोला होइन, तर गर्ने हिसाबले चाहिँ त्यो देखिने हो। गाउन अलि अप्ठ्यारै हुन्छ, किन त्यहाँ धेरै ताल मेल मिलाउनु पर्ने हुन्छ, आवाज राम्रो भइदिँदैन, कति बेला घाँटी सुकिसकेको हुन्छ। त्यो हिसाबले चाहिँ गर्ने हिसाबले चाहिँ मोडलिङ नै सजिलो
भने मोडलिङ सजिलो, गीत गाउन चाहिँ नि गाह्रो?
हो। गाह्रो, तर दर्शकमाझ सजिलै पुग्न चाहिँ सजिलो गीतबाटै हुन्छ।
गीत गाउन कम्पेरिजनमा भन्न खोजेको मैले, गाह्रो भन्नु त दुइटाको कम्पेरिजनमा।
गाह्रो अब यसो हो। हजुर, यस्तो हुन्छ, अब रियाजको क्रममा कुनै टाइम नहुँदाखेरि, अब जस्तै अकेजन गीतहरू गाउँदाखेरि छिट्टै गाउनुपर्ने हुन्छ, त्यो बेलामा रियाज नपुगिदिँदाखेरि छिटो गाउनु पर्दाखेरि आफूलाई जानेकै छैन, कन्फिडेन्ट छैन, तर एकैचोटि स्टुडियोमा पुगिसकेको हुन्छ, आवाज भरिसक्नुपर्ने हुन्छ, चाँडै नै दर्शकमा आज ल्याइसक्नुपर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ अलिक प्रेसर हुन्छ, अनि त्यो हुनाले चाहिँ गाह्रो हुने हो।
यो गीतमा हजुरले यसराज सरलाई छान्नुको कारण के होला?
उहाँ नै अगाडि हुनुहुन्छ अहिले भन्यो भने त नराम्रो लाग्न सक्छ, तर धेरै हिरोहरू हामीले ट्राई गरेका हौँ, धेरै आर्टिस्टहरू हामीले खोजेका हौँ, तर उहाँलाई मैले यसरी पाएँ कि अहिले म एकदमै उहाँ नजिक पनि हुनुहुन्छ, पछाडि हुँदा पनि मैले खुलेर प्रशंसा गरेको छु, धेरैलाई भनिसकेको छु। नेपाली इन्डस्ट्रीमा यस्तो खाले कलाकार पनि हुनुहुँदो रहेछ, जो हामीले हिँड्ने हेर्ने हो भने हाम्रा दुईजना कलाकार जो आर्टिस्टहरू हुनुहुन्थ्यो, नयाँ हुनुहुन्थ्यो, एकदमै डराइराख्नु भएको थियो। मेरो साथी पनि उहाँ एकदमै निकै नै अग्रज हुनुहुन्छ, नेपाली चलचित्रमा धेरै प्रख्यात नाम हो त्यो भनेको हामीसँग काम गर्दाखेरि कति अप्ठ्यारो मान्नुहुन्छ होला, रिसाउनुहुन्छ होला भन्ने गुनासो थियो, तर त्यो सुटिङको माहौलभरि यस्तो रमाइलोसँग गरिदिनु भयो। अझ भन्यो भने कोरियोग्राफर पनि उहाँले हेल्प गरिराख्नु भएको थियो, त्यो बोल्ने शैली, त्यो काम गर्ने तरिका एकदमै फ्यान भएँ म ठुलो। तर यहाँभन्दा अगाडि हल्का बोलचाल मात्र थियो, खुलेर बोलचाल भएको थिएन, काम गर्ने मौका पाएको थिएन। पहिलो काममै म यति इम्प्रेस भएँ कि उहाँलाई थ्याङ्कफुल भन्छु। र यस्तै यस्तै अनुशासन, यस्तै व्यवहार अरू कलाकारले पनि गर्न आवश्यक छ, किनभने नयाँ सबै नै नयाँ हो, जो पुरानो हुनुहुन्छ उहाँ पनि नयाँ भएरै आउनुभएको थियो। नयाँलाई यसरी हेल्प गर्नुभयो भने, यसरी सपोर्ट गर्नुभयो भने सबै नयाँहरू यस्तै पुरानो हुन सक्छन्। त्यसैले सबै नयाँलाई भन्न चाहन्छु, धेरै कलाकार छानेका थियौँ हामीले, नाम नभनौँ, अहिले नेपाली इन्डस्ट्रीमा धेरै हाइटमा पुगेका कलाकारहरूसम्म पनि यो गीत पुऱ्याएका थियौँ। गीत राम्रो छ भनिदिनुहुन्थ्यो, टाइम चाहिँ एकदमै प्याक भएको भन्नुहुन्थ्यो। गीत सर्दै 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 जाँदाखेरि अनि डब्बु छेत्री सरले उहाँलाई कुरा गर्नुभएछ, उहाँले एकैचोटिमा ओके भन्नुभयो र अहिले काम गर्ने मौका पनि पाएँ। उहाँलाई धेरै धेरै धन्यवाद।
नर्मल्ली अरू गीतमा र यसमा मोडलिङ गर्दाको फरकहरू के के हुँदो रहेछ? लिपसिङदेखि लिएर अरू सम्पूर्ण कुराहरूलाई कसरी ग्यादर गर्नु तपाईँले?
यो त यस्तो हुन्छ, कुनै पनि गीतलाई अब डिरेक्टरको कन्सेप्ट अनुसारमा भर पर्ने होइन। अब सेम सङलाई जस्तो एउटै डिरेक्टरले अलग अलग तरिकाले खिच्न सक्नुहुन्छ, अलग अलग खालको सङलाई डिरेक्टरले एउटै खालले खिच्न सक्नुहुन्छ होइन। अब जस्तो यो जुन गीत थियो हाम्रो, जुन गीत छ गाजली भन्ने, यसको जस्तो यो देउडा सङ, अनि जस्तो हुन त त्यो टिपिकल हिसाबले यसलाई भिडियो बनाउनु भएको छैन। जस्तो देउडा सङ भनेपछि देउडा फ्लेभर होला, त्यो अब त्यसै डान्स होला भनेर कसैले सोचिरहनु भएको छ, त्यो फेरि चिज हुँदैन। यसलाई नर्मल कन्सेप्टमा लानु भएको छ होइन। नर्मल कन्सेप्टमा ठक्क अब किनभने जे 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 गीतले भनिरहेको छ त्यही नै त्यहाँभित्र एक्टरहरूले पनि भनिरहेका छन्, यस्तो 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 भनेर त्यो चिजलाई मजाले फ्लो गरिएको छ होइन। र मलाई चाहिँ त्यही मतलब सजिलो भयो, मतलब किनभने यसमा धेरै चिज थिएन, यो एकदम धेरै चिज गर्नु पनि थिएन। मजाले जस्तो चारजना क्यारेक्टर छन्, चारजना क्यारेक्टर आफैमा जस्तो उनीहरूले बस्नु उसलाई जिस्काएर नि, उनीहरूले बसेर कहिले उनीहरूलाई कहिले हुन्छ हुन्छ भने जस्तो गर्ने, कहिले हुन्न भने जस्तो गर्ने, त्यसरी नै नर्मली नर्मली गफ गराए गफ गराए जस्तो किसिमले धेरै चिज पनि नहालिकनै बनाइएको थियो। र त्यस्तो मलाई एउटा दुईवटा कुरा चाहिँ के थियो भने जस्तो डब्बु दाइले चाहिँ कन्टिन्युटी एकदम ध्यान दिनुहुन्थ्यो कि, कतिले ध्यान दिनुहुन्न होइन। अघि त्यस्तो गरेको थियो, अँ गरेको थियो गरेको थियो भनेर हामी बिर्सिने अनि उहाँले चाहिँ याद गराउनुहुन्थ्यो होइन। कतिपय ठाउँमा चाहिँ के हुन्छ नि, हामीले याद गराउनुपर्छ त्यो कुराहरू, हामीले भन्नुपर्छ कि अघि मैले त्यस्तो गरेको थिएँ, फेरि यस्तो गर्नुपर्छ भनेर भन्नु पनि यहाँ चाहिँ नि त्यो चिज दिमागमा थिएन, किनभने डब्बु दाइले भनिहाल्नुहुन्छ भन्ने थियो कि उहाँले कन्टिन्यू त्यसरी याद गर्नु हुँदो रहेछ। इभन त्यो स्टेप त्यहाँ त्यसरी गरेको थियो, त्यसरी तानेर लगाएको थियो अहिलेको व्हाइट सर्टमा, अब यता खिचेको छ त्यो याद गर्नु है भनेर उहाँले सबभन्दा पहिला त्यो भन्नुहुन्थ्यो। र जस मेरो लागि त पहिलो एक्सपिरियन्स उहाँसँग काम गर्नु र यो फरक खालको गीत भन्दा पनि एउटा नयाँ डिरेक्टरसँग काम गर्न पाउँदाखेरि कसरी गर्नुहुन्छ होला, के थियो, के सोच्नुहुन्छ होला भन्ने चाहिँ थियो दिमागमा। तर काम सुरु भयो, काम सकियो, त्यस्तो भयो मजासँग।
जसरी हजुरले कन्टिन्युटीको कुरा गर्नुभयो नि सर, कन्टिन्युटी डिरेक्टरले मात्रै सम्झिने हो कि आर्टिस्टले पनि सम्झिनुपर्छ?
हजुर, आर्टिस्टले पनि सम्झिनुपर्छ। तर कस्तो हुन्छ भने कहिलेकाहीँ अब आर्टिस्टले चाहिँ नि सिनमा यति डुबिरहेको हुन्छ नि होइन, अघि भर्खरको सिनमा के गरेको थियो भन्ने कुरा केही गरी छुट्न सक्छ। प्रोफेसनल आर्टिस्टले चाहिँ बिर्सिँदैन कहिले कुनै पनि हालतमा होइन। काम गरिरहेकोहरूले त्यो कन्टिन्यू 10चोटि टेक लिइसकेपछि, प्र्याक्टिस गरिसकेपछि मैले यो 3चोटि हात घुमाएँ भने 3चोटि घुमाएको थिएँ भन्ने पनि याद हुन्छ क्या। मैले अब यो बोल्दा बोल्दा यो कनाको थिएँ भने यो पनि याद हुन्छ। तर नबिर्सोस् भन्नको लागि हाम्रो अफ क्यामरामा जो पनि डिरेक्टर हुन्छ नि, उहाँको डिरेक्सन टिममा जो बस्नु भएको छ उहाँले पनि याद गरिदिनुपर्छ।
छुट्न सक्छ कि एक छुट्यो भने त भोलि त्यही त हो नि, मान्छेहरू बसिरहेको हुन्छ नि, ए यो पाएँ मैले नेगेटिभ कुरा म यसमा लेख्छु भनेर बसिरहेको हुन्छन् मान्छेहरू कि। अनि त्यो नहोस् भन्नको लागि चाहिँ सबैले अन स्क्रिन कलाकारले पनि अफ स्क्रिन डिरेक्सन टिमले जसले पनि चाहिँ नि भनिदिनु भएको राम्रो हो। त्यसैले त फोटो पनि खिचिरहनु हुन्छ नि फिल्महरू गर्दाखेरि त, अघि भर्खर यस्तो थियो है, भोलि के गरी फेरि के सेम सर्ट यहाँबाट खिच्नु पऱ्यो अथवा के भयो भने यहाँबाट सुरु गर्नुपर्छ, रगत यहाँ निस्किरहेको थियो, यो सब चिजहरू ध्यान दिनुपर्छ नि। त्यो दुवैजनाले गर्नुपर्छ ध्यान चाहिँ नि। उहाँले गरिहाल्नुहुन्छ भनेर मैले छोड्ने होइन, यिनीहरूले गरिहाल्छन् भनेर उहाँले पनि छोड्नु हुँदैन जस्तो लाग्छ।
डब्बु सर भनेको अब एक्सपिरियन्स वाइज पनि अब एभ्रिथिङ वाइज हामीभन्दा सिनियर हुनुहुन्छ, उहाँको कामप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ यो हे गाजलीबाट?
त्यही त मैले अघिदेखि त्यही नै भन्न छु। पहिलो सबभन्दा पहिला त मलाई पहिलेदेखि नै डब्बु दाईसँग मतलब काम त गर्न पाएको थिइनँ, तर जस्तो बेला बेलामा कहिले उहाँले इन्टरभ्यू लिने, कहिले उहाँले जुन पेसागत रूपमा चाहिँ मलाई कन्ट्याक्ट गर्ने, मेरो इन्टरभ्यू निकालिदिने, कहिले त्यसो भइरहेको थियो। अब तैपनि मैले सुनिरहेको थिएँ नि डब्बु दाईले त गीत पनि लेख्नुहुन्छ, भिडियो पनि बनाउनुहुन्छ, अनि हाम्रै साथीभाइहरूले खेलिरहेछन्, हेरिरहेको पनि हुन्थ्यो होइन। अनि त्यो हिसाबमा जब काम गर्न पाइयो, मलाई सबभन्दा पहिला के थियो भने अब उहाँलाई पनि हुन्छ नि त, कस्तो काम गर्ला, के गर्ला, कसरी गर्ला, स्पटमा पुगिसकेपछि कुरा मिल्ला कि नमिल्ला। मलाई पनि त्यो थियो मैले गरेको काम उहाँलाई चाहिँ बुझ्ला कि नबुझ्ला, किनकि एक्टर भनेको जहिले पनि डिरेक्टर अगाडि सानै हो कि, जतिसुकै सिनियर होस् जतिसुकै लिजेन्ड होस्, डिरेक्टरको अगाडि भनेको त एक्टर सानै हो, डिरेक्टरले जे गर, यो गर, त्यो गर, त्यो नगर भन्ने हो, एक्टरले त्यही गर्ने त्यही नगर्ने नै हो। र त्यही चिज मलाई लागिरहेको थियो कि अब उहाँलाई चित्त बुझ्ला कि नबुझ्ला, मलाई चित्त बुझ्ला नबुझ्ला भन्दा पनि उहाँलाई चित्त बुझ्ला कि नबुझ्ला कि मैले गरेको काम भन्ने कुरा चाहिँ मलाई सुरुमैदेखि लागिरहेको थियो। मैले एकचोटि सोधेँ पनि ठिक भइरहेछ नि भनेर पनि सोधेँ, अँ एकदम ठिक भइरहेछ भन्नुभएको थियो। त्यो उहाँले ठिक भइरहेछ भन्दै गएपछि कुराहरू मिल्दै गइरहेको थियो।
तपाईँको देउडा गीतमा यो फर्स्ट एक्सपिरियन्स हो कि पछि पहिला पनि गरिसक्नु भएको छ?
होइन, देउडा सङ मेरो लागि एकदम फर्स्ट हो, रमाइलो भयो मलाई।
रमाइलो भयो काम गर्दा।
यो फ्लेभर हाम्रो जुन हाम्रो नेपाली संस्कृतिमा जुन अलग अलग फ्लेभरहरूको सङहरू छ नि, मलाई सबै मनपर्छ क्या। अनि यो फ्लेभरमा काम गर्न पाइयो पहिलोचोटि डब्बु दाईसँग होइन, त्यो नै मलाई एकदमै राम्रो लागेको छ। म कन्फ्युज चाहिँ पहिला पहिला कौडा र देउडामा कन्फ्युज हुन्थ्यो कि, एउटै हो भन्थेँ मैले उहाँलाई भने पनि कौडा होइन देउडा हो, अनि त्यो चाहिँ के हो, त्यो अर्कै हो भन्नुहुन्थ्यो। ए नत्र म चाहिँ नि एउटै हो भनिरहनु रहेको थिएँ कि। अनि जस्तो हामी डान्स प्र्याक्टिस गर्दाखेरि पनि कौडा स्टेप भनेर अर्कै, देउडा भनेर अर्कै हुन्छ नि त, त्यो चाहिँ हुँदो रहेछ। तर मलाई चाहिँ पहिलोचोटि एउटा देउडा चाहिँ गर्न पाएँ, अरू पनि यस्तो यस्तो फ्लेभरहरू ल्याइदिनु होला।
बिनाजी, पहिलोपटक नै नायकसँग काम गर्दाखेरि कतिको नर्भस हुनुभयो, के भयो, मलाई त्यो विषयमा भनिदिनुहोस् न।
हजुर सर। हजुर हजुर। मैले अघि पनि भने, सविता भारती भनेको चाहिँ मेरो एकदमै पुरानो साथी अनि मिल्ने साथी भएको भएर चाहिँ अनि उसँग त खासै त्यस्तो केही पनि भएन। हामी चाहिँ धेरै प्रोग्रामहरूमा हामी सँगै हुन्छौँ, हामीले सँगै काम गरिरहेको हुन्छौँ होइन। तर यशराजजीसँग चाहिँ धेरै नै नर्भस भइरहेको थिएँ म होइन। अनि उसले भनेको जस्तै उहाँसँग अब त्यो घुलमिल भइसकेपछि हामी सुटिङमा, अब सुटिङको लागि हामी रिहर्सल गरिरहेको थियौँ। अनि त्यो बेलामा भेट हुँदाखेरि एकैचोटिमा एकदमै हुन्छ नि फ्रेन्डली भएर हामीलाई चाहिँ गाइड गरेर, अब हामी नयाँ भनेर उहाँलाई थाहा भयो। थाहा भएपछि मैले पनि हामी नयाँ हो यस्तो यस्तो भनेर सेयर गरेँ। अनि उहाँले एकदमै हौसला दिने कुराहरू गरेर होइन त्यसरी गरिदिनु भयो। त्यो गर्दाखेरि चाहिँ नि एकदमै इजी फिल भयो। लागिरहेको थिएन कि यो मेरो फर्स्ट भिडियो, उहाँले त्यति धेरै सपोर्ट गरिदिनु भयो कि।
ओके, गाजलीको तर्फबाट के भन्न चाहन्छु भने सबभन्दा पहिला जस्तो अहिले धेरै म्युजिक भिडियो बनिरहेको छ होइन, हेरिरहनु भएको छ अडियन्सहरूले, पाइरहनु भएको छ डिफ्रेन्ट फ्लेभरको। र त्यो बेलामा जस्तो लोक सङ होस्, पप सङहरू आइरहेको बेलामा एउटा जस्तो देउडा भाकाको सङ मेरो विचारमा धेरै पछि आएको यो किसिमले बनाइएको छ र हेर्नुपर्छ यो गीतलाई एक्चुली हेरेर यहाँहरूले पनि मजा लिनुपर्छ जस्तो मलाई त एकदम मजा आयो कि गीत सुन्दा पनि, काम गर्दाखेरि पनि। यसको भाका पनि एकदम सजिलो खालको छ, ट्याङ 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 खालको हुन्छ नि, त्यो नाच्नु पनि मजा आउने खालको, त्यो गाउनु पनि मजा आउने खालको छ। अनि त्यो भएर चाहिँ नि यहाँहरू पनि सुन्नुहोस्, डेफिनेटली यहाँलाई पनि मजा आउँछ। बुझ्न गाह्रो होला कि भन्ने त्यस्तो भाषै फरक त होइन नि त, त्यो शैली मात्रै फरक हो। त्यसले गर्दा मेरो विचारमा चाहिँ नि एकपटक सबैले यसलाई हेर्नै पर्छ, त्यसपछि पटक पटक हेरिहाल्नुहुन्छ।
यो देउडा गीत भन्यो भने नेपालको संस्कृतिभित्र पर्दछ। विशेष गरी फरक नै यही छ भन्नुभन्दा पनि मान्छेले टेस्ट लिने फरक फरक स्वाद लिन सक्नुहुन्छ। अहिले धेरै लोकगीतहरू सुनिरहेको बेलामा, आधुनिक गीतहरू आइरहेको बेलामा देउडा अलिकति चर्चामा आइरहेको छ। यति बेला दूरदराजको प्रेमहरू बाहिर प्रस्फुटित भएको हो यो चाहिँ होइन। धेरै फोनहरू नपुगेको बेलामा गीतैबाट कति बहकिने गर्छन् मान्छेहरू। यो भित्र धेरै प्रेम कहानीहरू छ। कहाँ जान्छौ मन पर्ने बेला भनेको छ, त्यो एक खालको बहक हो नि त माया प्रेमको।
धेरै सुदूरपश्चिमतिर यो खाले गीतैबाट प्रस्तुत हुने गर्छ। बेला बेलामा यो देउडा गीत गाएर नाच्ने पनि चलन छ। विशेष गरी त्यहाँका गीतहरू अरू नै बज्दैन अरे क्या, यतातिरको केही बज्दैन। जहाँ एकजना सर्जक भेटेको थिएँ मैले त्यहाँ, नेपाली गीत लिएर गयौँ भने, हामीले यतातिरको गीत लिएर गयौँ भने त्यहाँको एउटा गीत नसुनिकन हाम्रो गीतमा उफ्रिनै हुन्न भन्ने सुनेको थिएँ। त्यही भएर उहाँको लागिहरू चाहिँ विशेष हुनसक्छ, तर हामी जो अहिले यहाँभित्र बसिरहेका दर्शकहरूलाई भन्दा पनि जो त्यो ठाउँमा हुनुहुन्छ उहाँहरूको लागि विशेष हुनसक्छ र राम्रो पनि लाग्छ मलाई। एक हिसाबले सुदूरपश्चिमको गीत गाउनु पाउँदा म आफू पनि गर्व महसुस गरिरहेको छु, किनभने लोक संस्कृतिभित्रको एउटा गहना हो त्यो पनि, मैले त्यो गाउन पाइरहेको छु र राम्रो छ भन्न चाहन्छु। दर्शकले पनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र हामीलाई सल्लाह सुझाव पनि दिनुहुनेछ, अझ साँच्ची नै मौका दिनुहुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छु।
मेरो विचारमा चाहिँ अब यस्तो अघि भने जस्तै अरू गीतहरू भनेको नर्मल्ली भइरहेको हुन्छ होइन, गीतहरू निस्किरहेको हुन्छ। अब यो देउडा सङ चाहिँ अलिकता एउटा संस्कृतिभित्र पर्ने कुरा पनि हो। अनि यस्तो गीतहरू चाहिँ प्रायः अलिक कमैले गाइरहेको हुन्छ होइन। अनि यस्तो गीत पहिला सुन्दाखेरि अब डबु सरले भन्दाखेरि चाहिँ अब यस्तो देउडा सङ हो, यस्तोमा यस्तो गर्नुपर्छ भन्दाखेरि चाहिँ कसरी त्यो उच्चारण गर्ने होला त्यो शब्दहरू जस्तो लाग्थ्यो, कसरी लिपसिङ गर्ने होला जस्तो लाग्थ्यो। तर सुनिसकेपछि चाहिँ अब त्यसको त्यो म्युजिक जुन टुनहरू हुन्छ होइन, मैले त सोचेको थिएँ एकदमै गाउँले टाइपको पाराको होला होइन सोचेको थिएँ, तर त्यो सुनेपछि त्यो फर्स्टको त्यो म्युजिक बज्ने बित्तिकै नै कस्तो नाचौँ नाचौँ लाग्ने जस्तो टाइपको होइन। अब त्यो गीत हामीले शब्दहरू नबुझे तापनि होइन, त्यो म्युजिकले नै अनि सुन्दाखेरि तपाईँलाई त्यो एकदमै जस्तोसुकै अब यस्तो टाइपको गीतहरू मन नपराउने खालको मान्छेहरू पनि कति हुन्छन्, आफ्नो त्यो उसमा भर पर्छ होइन। त्यस्तो खालको मान्छेहरूलाई पनि एकदमै जस एकचोटि सुन्न बित्तिकै सबैले एकदमै मन पराइदिनु भएको छ क्या यो चाहिँ। अनि त्यही भएको भएर राम्रो छ गीतहरू।
Thank you so much सबैलाई।
Thank you so much.
Thank you.
हिरा कहाँ जान्छै मन पर्ने बेला हो हिरा, बसेरै धित मेटुला गैलो पिराती, बसेरै धित मेटुला गैलो पिराती,
बसेरै धितो मेटोला गैलो पिरती, बसेरै धितो मेटोला गैलो पिरती। ओ
बसेरै धित मेटुला गैलो पिराती, बसेरै धित मेटुला गैलो पिराती।
पिरती गाँसुला कि म दूरै बसुला, पिरती गाँसुला कि म दूरै बसुला, तँ सम्झी सम्झी रोए भन्नु गाजली, तँ सम्झी सम्झी रोए भन्नु गाजली। गाजली आजै तेरो माया बस्यो, गाजली आजै तेरो पिरती फस्यो, तँ हिरा कहाँ जालै जोनेली रात वे हिरा, बसेरै धित मेटोला गैलो पिरती, बसेरै धित मेटोला गैलो पिरती।